जोरदार तालीको साथ हामी माननीय मन्त्रीज्यूलाई मानगुच्छेमा प्रदान गर्दैछौँ।
मन्त्री पनि र महिलाप्रति मेरो तपाईहरुले सायद ज्ञात छ कि छैन, म 5 वर्षसम्म मध्य प्रदेशमा सामाजिक विकास मन्त्री भएर काम गरेको छु र मैले यो सबैको थाहा छ, मधेस सबैभन्दा पिछडिएको प्रदेश हो, तर पनि मैले महिलाको लागि धेरै काम गरेको छु। महिलाको प्रशासनमा या लोकसेवा आयोगमा 50% रिजर्भेसनको व्यवस्था मैले गरेको छु। सायद मलाई लाग्दैन कुनै पनि प्रदेशमा यस्तो व्यवस्था छ जो हाम्रो मध्य प्रदेशमा मैले गरेको 50% रिजर्भेसन। त्यतिकै होइन, जहाँ हाम्रा बहिनीहरू बढी सङ्ख्यामा छ त्यहाँ मैले स्वास्थ्य सम्बन्धमा नर्सिङको व्यवस्था गरेको छु। त्यतिकै मात्र होइन कि जहाँ लड्कीको सङ्ख्या बढी छ त्यहाँ सेल्फ डिफेन्सको कार्यक्रम मैले चलाएको थिएँ। प्रधानमन्त्री छोरी योजनामा 10 करोडको कुरा हामीले मन्त्री परिषदमा 16 अरबको कुरा गरेको थियौँ। यो 10 करोडले कति महिलाको कल्याण हुन सक्छ, तर हाम्रो देशको आर्थिक अवस्था, अब म तपाईहरुसँगै सोध्न चाहन्छु, हाम्रो देशको यो आर्थिक अवस्था किन छ? तपाई अमेरिका जानुहोस्, युरोप कन्ट्रीमा जानुहोस्, त्यहाँ लोग्ने स्वास्नी दुवै काम गर्छ, दुवैको मेहनतले त्यो देशहरू बनेको छ। हाम्रो यहाँ ठिकै छ, यसमा सरकारको दोष छैन, यसमा समाजको दोष छ। मेरो छोरी रानी जस्तो रहोस्, मेरो छोरीलाई केही पनि काम गर्न नपरोस्, एकदम मेरो छोरीलाई रानी जस्तो राखोस्। फेरि त्यही तपाई छोराको बिहा गर्नुहुन्छ, अर्काको छोरी तपाईको घरमा आउनुहुन्छ, अनि उसले सबै काम उसैले गर्नु पर्यो। बुहारी छ भनेदेखि हाम्रो छोरी किन काम गर्छ, त्यस्तो भावना राखेपछि त हुँदैन। जस्तै तपाई आफ्नो छोरीको विषयमा सोच्नुहुन्छ त्यस्तै आफ्नो बुहारीको लागि पनि सोच्नुहुन्छ। महिलाहरूको लागि जे जति गर्नुपर्छ म सदैव तत्पर रहन्छु।
पोखरेलज्यू, यहाँलाई पनि मैले आजको यस 21औं वार्षिक साधारण सभामा स्वागत गर्दै अभिनन्दन गरेँ। त्यस्तै जिल्ला अध्यक्षज्यूहरू, अब त 70वटा जिल्ला पुग्यो हजुर हाम्रो। एकदमै अब दौडिरहनु भएको छ प्रदेश प्रतिनिधिहरू आफ्नो जिल्लाहरू बढाउनको लागि, स्ट्रेन्थन गर्नको लागि। साँच्ची भन्नुपर्दा महिला उद्यमी महासङ्घ एकदमै खुसी छ, किनभने यस्तो काम गर्छु, उद्यमशीलतालाई अगाडि बढाउँछु भन्ने आफ्नो हामी त यहाँबाट कुरा गर्ने, अब पोलिसीमा गर्ने, त्यसपछि यो चाहियो भन्छु, तर हजुरहरू त फिल्डमै गएर काम गर्ने, त्यहाँ कति कति गाह्रो छ भन्ने कुरा मैले जाजरकोट जाँदा पनि देखेँ, राजापुर जाँदा देखेँ, जुम्ला जाँदा देखेँ। अब त्यस्तै गरी हामीले अब बाँके, बर्दिया जहाँ जाँदा पनि हरेक आफूले गर्न आफू पोलिसीमा भइदिए पनि कति पोलिसी ल्याउनुहुन्थ्यो, वुमेन फ्रेन्डली पोलिसी ल्याइदिएर, व्यवसाय फ्रेन्डली पोलिसी ल्याइदिएर हाम्रा दिदीबहिनीहरूलाई मजाले अगाडि बढाउनु। त्यो किन भन्यो भनेदेखि हाम्रो देशमा करिब 52%, अहिले 51 भन्नु मन्त्रीज्यूले, 51 भन्दा करिब 52 पुगिसक्यो अरे। त्यसमा पनि 29% चाहिँ हाम्रो साना घरेलुमा चाहिँ आबद्ध महिला दिदीबहिनी हुनुहुन्छ। भनेपछि देशमा यति धेरै महिला दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई व्यवसाय फ्रेन्डली इन्भाइरोमेन्ट किन नल्याइदिने त, किन उहाँलाई अगाडि नबढाउनु त? उहाँहरूले त भने कुनै पनि देशको विकासको लागि आन्तरिक प्रोडक्सनको राम्रो प्रमोट गर्यो भने निश्चय पनि त्यो देश अगाडि बढ्छ। जुन देशको हिस्ट्री हेरे पनि पहिला आन्तरिक प्रोडक्सनलाई नै हामीले एउटा भ्यालु दिइरहेको हुन्छ। किनभने म त जहिले पनि मेरो देशको नजिक इन्डिया छ, इन्डियाकै कुरा गर्छु। 100 वर्ष पनि पुगेको छैन, महात्मा गान्धीले चर्खा काटेर धागोको त्यो फोटो देखाएर एउटा देशमा आफ्नै देशको विकास गरेर कटन बनाएर लुगा लगाऊ, खादी लगाऊ भनेर ब्रिटिसहरूको लुगाहरूलाई ब्यान गर्ने एउटा स्लोगन, एउटा सूचक एउटा दिनुभएको थियो, जसले गर्दा इन्डियाले आफैमा कति आत्मनिर्भर छ, कति स्ट्रङ छ। त्यसैले मैले बारम्बार यो महासङ्घको कुनै पनि प्लेटफर्ममा आउँदा महिला गर्नुहोस्, उहाँहरूको एन्टरप्रेनरसिप उद्यमशीलतालाई अगाडि बढाउनुहोस्, उहाँहरूलाई कानुन फ्रेन्डली, व्यवसाय फ्रेन्डली कानुन ल्याइदिनुहोस्। त्यही कुरामा यसपालि जुन अहिले मन्त्रीज्यूले 10 करोड रुपियाँ कस्तो हामीलाई अलमल भयो, यो आज यतिले के नै पुग्छ भने त्यो 10 करोड पनि हामी महिला उद्यमी महासङ्घ बोर्ड गएर बजेट बनाउनु अगाडि महिला दिदीबहिनीले यसो गर्नुहुन्छ, महिला दिदीबहिनीको अवस्था यस्तो छ, उहाँहरूलाई अब एन्टरप्रेनरसिपको साथसाथै स्किलमा पनि ट्रेनिङ दिनु पर्यो, शिक्षामा पनि अगाडि बढाउनु पर्यो भन्ने गर्दा कति चाहिन्छ तपाईँहरूलाई भन्ने गर्दा हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो। मैले बिस्तारै 5 करोड कति थोरै मागे, अलि धेरै माग्नुपर्छ नि भने त्यति बेलै उहाँले अब महिला प्रधानमन्त्री महिला उत्थान भनेर एजुकेसन, स्किल र एन्टरप्रेनरसिपलाई फोकस गरेर हाम्रो स्थानीय तह अनि भनौँ न डिस्ट्रिक्ट लेभल, त्यसै प्रोभिन्सियल लेभल सबैतिर चाहिँ यसको चाहिँ जाओस् भनेर गरेको। अब त्यही एउटा सोचेर एउटाले पठाउँछ, अब त्यसपछि हाम्रो देशको विडम्बना अर्को सरकार आउँछ, अर्कोलाई त्यो कुन नोसनले गर्दा त्यो आएको छ भन्ने कुरा थाहै हुँदैन। अनि यो 10 करोडले के गर्ने, 10 करोडले के पुग्छ, कहाँ जाने भने अब होइन हामीले यस्तो यस्तो भने हामी त सानो मान्छे पऱ्यौँ होइन, हामीले अब त्यही पनि हामी आफ्नो तर्फबाट बोल्ने गर्ने त छँदैछ। र अर्को कुरा महासङ्घले चाहिँ अब धेरै कुरा त अब भनिसक्यो, महासङ्घले 5 लाख, 10 लाख, 15 लाख, यो 5 लाख चाहिँ पोहोरकोबाट बन्द गरेको छ, फेरि उत्थान फेरि निकाल भन्ने कुराहरू हामीहरूले भनिरहेका छौँ। अब त्यो पनि हुन्छ होला। र 10 र 15मा म के भन्छु भनेदेखि त्यसमा पनि के अरे जुन सिलिङ क्लोज गरेको छ त्यो सिलिङलाई जो महिला उद्यमी दिदीबहिनीहरूले गर्न सक्नुहुन्छ त्यो सिलिङलाई चाहिँ ओपन गरिदिनुहोस्। उसलाई अलिकति प्रमोट किन नगरिदिने त है, त्यही देशकै त कारोबार राम्रो हुन्छ। महिलाले गर्ने भन्ने बित्तिकै घरको मात्रै हुन्छ र उसले व्यापार गर्छ, व्यवसाय गर्छ, त्यसबाट कर तिर्छ, सबै गर्दा त देशलाई पनि त आयो नि त होइन हजुर।
जिल्ला सङ्घ आछाम भयो।
जरुरी छ। हामीले आफ्नो उद्योग चार पाँच
कार्यक्रम ल्याउँदै गर्दाखेरि कुनै पनि ठाउँमा केन्द्रमा होस्, प्रदेशमा होस् र स्थानीय सरकारले होस्।
त्यस्तै हेलो, सम्पूर्णमा नमस्कार। किनभने
त्यो केन्द्र त भयो, अहिले तिनवटा स्तर
इन्डियाबाट आएको छ, त्यस कारणले हाम्रो देशमा उत्पादन भएको वस्तु हामीले प्रयोग गर्नु नै हाम्रो आजको मान्यता पनि रहेको छ। उपलब्ध गराउन आवश्यक छ। घरमा श्रीमानहरूसित छोराछोरीसित पैसा माग्नुपर्ने अवस्था छ।
चाहिँ प्रदेश सरकार त्यो धेरै स्ट्रङ छ हैन, त्यसपछि हाम्रो स्थानीय सरकार, त्यसपछि वडा सरकार हैन, जसले हामीलाई चाहिँ त्यहाँ चाहिँ सहयोग गर्नु पर्यो। अनि अर्को नगरपालिका त्यो हाम्रो स्थानीय भयो भनेपछि हैन, अनि त्यसमा चाहिँ के भनेको छ भने हाम्रो उपलब्धिमा चाहिँ महिलाहरूको चाहिँ त्यति सबै हामीले पायो भने महिलाहरूको आत्मनिर्भर बढ्ने भयो। महिलाहरू 51%लाई जम्मा 20 करोड नो 10 करोड हुँदैन, हामीले 50 करोड त्यसले पनि पुग्दैन, 100 करोड चाहिन्छ।
कार्य समिति नभई स्थानीय तहमा स्तरमा समेत लागू गर्नुपर्ने तर्फ विशेष ध्यान आकर्षण गर्नुपर्ने यो नीति निर्माण स्थानीय स्तरको स्रोत साधन पहिचान गरी उद्यमी महिलाहरूलाई सहुलियत कर्जा उत्पादन गराउने, स्थानीय स्तरमा उत्पादन गरेका वस्तुहरूलाई स्थानीय तहमा बिक्री वितरण गर्न नीति बनाउने।
त्यस्तै गरी हाम्रा प्रदेश प्रतिनिधिज्यूहरू